भइगयो नि।
झापामा जाडो बढेको कारणले हामीले घरमा पनि होइन, बाहिर कराईमै आगो बालेर ताप्दैछौँ भन्ने जानकारी सबैलाई
भयो भयो, सबै हाल्यो फेरि अब धुवाउँछ।
दिँदै म छु। यहाँ आगो आँखामा पर्दैछ मेरो, आगो होइन धुवाँ, आँखा पोलो। यदि हजुरहरूलाई चिसोको कारणले चिसो लागिरहेछ भने आगो ताप्न हाम्रो घर आउनु होला। आगोको ताप्ने मिति आजको दिन मात्र छ, भोलिदेखि बच्चा बच्चीको इक्जाम हुन्छ, तर हामी आगो ताप्छौँ यहाँ।
आँखासँग सेक्नु पाइन्छ।
आँखा सेक्न पाइन्छ यस्तो गर्दै।
कमिला कता आउँदैछ मालुम हो?
गोरु यहाँ छ एउटा त्यस्तै।
म कमिला त्यो फ्राई राइस पकाएर खाऊँ।
अनि यो चाहिँ सबैभन्दा चकचके नम्बर 1, अनि यो सबैभन्दा चकचके नम्बर 1, यो दुईजना दाजुभाइ मित लगाइदिनु पर्छ यिनीहरूलाई, चकचक चकचक गर्ने।
म
ए 2 पो अरे ऊ चाहिँ,
टु अरे। सायन
यो 1 यो 2,
यो टू, यो थ्री, यो
प्रिन्स यो थ्री अरे अरे।
थ्रीमा त कोही भयो, तिम्रो भने 1, तिम्रो भने 2, तिम्रो भने 3।
यो फोर होला।
ले सुती कति रातो गाला आगो।
बैसले हो कि लाजैले हो कि यो नानीको गाला रातै
भरे खोक्दिन होला। यहाँ रातै भन्दै बस्छु म।
माथि
रातो भएको छ त।
रातै।
यो हाम्रो गायककार, हाम्रो माइजू गायककारको छोरो गायककार हुन्छ पछि गएर, प्रमोद खरेलको मित सायन खरेल होइन।
हुन्छ यो प्रमोद खरेलको मितो। सायन खरेल हर्रा उड्दै थियो नि।
अघि उ त्यहाँ आगो रन रन गइरहेको यस्तो गइरहेको छ, सबै भुत्ला डढेछ यहाँको सबै भुत्ला डढेछ,
खुट्टा ल्याएर नहाल्न डल्लो परेछ, डढियो। नगर्न त्यसो, अग्निमा त्यसो गर्नु हुँदैन कि।
भएको भुत्ला डढ्छ त। अनि यस्तो गरेपछि मेरो सिगान त्यही भएर चुहिएको होला, रुगा लागेर केही छैन, धुवाले सबै सिगान बगायो।
जानु जानु,
अर्को लोटमा
आहा, आगो मैतिर आउँदैछ, आगो मैतिर आउँदैछ, मेरो रोस्ट बनिन्छ होला अब।
फेरि पश्चिमबाट यतैतिर फ्याँक्छ।
तपाईँको साथी होला नि त।
हो, हावा उता पश्चिमबाट चलिरहेछ नि, म
अग्निदेव र सूर्यदेव मिल्दैनन् नि त।
मिल्दैन मिल्दैन मिल्दैन।
सूर्यदेव निस्किनुहोस् न यता।
अनि मेरो राशि त धरतीको राशि हो त नि। ए मकर राशि।
के गरे कि त
ए
एउटा एउटा खाँदा त केही गर्दैन नि, धेरै टिप्यो भने मार्छ नि बाबाले।
अस्ति 10-11वटा टिपेको।
ए हो मलाई
हामीलाई त ठिक्क छ ल्याउनलाई नि।
छेले मलाई किन मोटायो भन्छ नि थाहा छ? नखाइन्छ नि खाँदिनँ, खाएपछि यस्तो बोलमा खान्छु नि त म।
मै ठुलोले पनि घोप्ट्याएर
ठुलो ठुलो मान्छेले घोप्टाउँदैछन् यहाँ, के भन्नु अब। आज आगो ताप्ने भनेर तातेर गरेको चटपटे पार्टी भयो सबैलाई, प्रतिमालाई, आन्टीलाई, टुटीलाई, मामुलाई, अनि दुईजना प्रिन्स र सायनलाई, सफललाई, यो सुजल हो, सुजललाई, अनि यो लुकिरहेको सफललाई, अनि मलाई, सबैलाई आगो ताप्दै चटपटे खाने पार्टी जुरेको रहेछ आज।
उता पछाडि छ नि
ल सबैलाई हजार हजार रुपियाँ निकालौँ है। कस्तो भयो चटपटे?
मिठो
माथि माथि क्यामेरा देखिने।
प्रतिमा दिदी अघिदेखि त्यसरी बसिरहनु भएको छ।
क्यामेरा भन्दा म पनि आउँछु नि।
कस्तो भयो चटपटे?
मिठो
इन्टरभ्यू लिँदैछ, कस्तो भयो चटपटे?
मिठो।
कस्तो भयो चटपटे? कस्तो भयो चटपटे?
आलु जस्तो।
आलु हालेको थिएन तर मैले बनाएपछि मिठो हुन्छ नि त। ओइ सानो, कस्तो भयो चटपटे? यिनीहरूलाई मोबाइलहरू ठिक्क छ, मिठो भयो खाएको। अब यो प्रतिमा र सुरुतीलाई चाहिँ मिट लगाइदिनु पर्छ दुईजना।
हुँदैन हौ दिदीबहिनी,
बसाइ पनि उस्तै छ यिनीहरूको, अहिले मात्र ऊ सिधा बसी, यसको र उसको बसाइ उस्तै छ, खुवाइ पनि उस्तै छ, छान्दै खाँदा रहेछन्।
छर्दै खाइयो।
यसको गाला रातो भएको हेर न, रातो छ गाला, तातिएर रातो भएछ। मामुको पनि रातो भएको छ यता नि त।
यो किन छानेको? अहिले तेरो टाउको फुटाइदिन्छु, खप्की खप खान्छु, खानै चना
ओए चुप लाएर खाए
हो त्यसरी छानेर राखेछ।
फटा। मामुको पनि गाला रातो भएछ, मेरो भएको छैन होला।
खाएर मारेर खा,
सिकेको सिकै भएछ।
बोक्रा निस्किन्छ।
चटपटे पनि खाइसक्यो, पिरो पनि भयो, तर आगो निभेको छैन।
यो लगेर भित्र राखेर खाएनको खाएन, फ्याल्दै के फ्याल्दै गएर खा।
कसको हो यो? खाएन? खान्छु खान्छु नि म।
आउ खेल्नु।
गुन्द्रुक हो, गुन्द्रुक गुन्द्रुक कहाँ लगेर राख्न भित्र।
अहिले तँलाई केही थाहा छैन
अह गुन्द्रुकेहरू
आगो ताप्दै फेरि चना खानु पर्यो अब।
म पनि
चनाको कत्रो दुई तिनजना यति एक मुठी
नानी।
यो ओठमा घाउहरू नि खुर्सानीले पोलेर
माटो हालेर, माटो हालेर।
हालेको छैन।
अस्ति घाउकै पोलिरहेछ।
यतिको आनन्द आएको ताप।
खै त ले त दबाई लगाऊँ छिटोले। तितो भयो।
त्यति त भएर दबाई हुन्छ।
दबाई मिठो हुन्छ त, दबाई मिठो हुन्छ त।
पोलो पोलो पोलो
चुप लाएर बस्नु त अब।
रोलाएर भाइ छ्या तितो शान्त भयो चाहिँ।
ए कस्तो दुख्छ, यस्तो इलास्टिकले खाँदो रहेछ नि।
कस्तो लाउने बित्तिकै कस्तो पोलो रहेछ हौ। अँ लाउने बित्तिकै कस्तो पोलो,
दबाई हो दबाई।
कस्तो घाउ भएको छ छ्या। यो चाहिँ हाम्रो पहिलाको अम्बकको रुखको यो दाउरा थियो, हालियो अनि बालियो।
सुरुकै बस अब त्यसमा नझारिकन बस।
कति बजीदेखि बसेको हामी यहाँ?
12 बजीदेखि
12 बजीदेखि बस्यो, 2-3 बजिसक्यो।
सधैँ त खाँदिनँ कि काल त खाइरहेको।
3 घन्टा भयो बसेको हामी आगो ताप्न। खाजा खाँदै आगो ताप्दै घाउमा दबाई लाउँदै बस्दै, काम छैन हाम्रो अरू, यस्तै हो जाडोमा।
यस्तै हो। अब यो कोइला भयो भने बरु भरे एकछिनभित्र।
सो गाइस होइन, आगो सागो तापिसकेर आयो। अनि आगो त्यो कहाँ राख्यो भने नि हामीले आगो यता राखेको, खरानी चाहिँ यहाँ राखेको छु मैले, कोठा तातो हुन्छ भनेर यहाँ राखेको छ खरानी आगोको। आगो कोइलाहरू त्यहाँ राखेको छ अहिले, कोठा तातो हुन्छ भनेर। अब एकछिन ढल्किन्छु अनि एकछिनबाट अब जिम जानु छ। पानी त्यहाँ ठिक्क पाइरहेको छु मैले होइन। अब जिम जानु छ एकछिनबाट, एकछिन सुत्छु अब एकछिनमा जिम जानु। सो गाइस भर्खरै जिमबाट आइयो होइन। यी पानीको बोतल, ब्याग, म अब साह्रै गलिएको छ। अब भात खाने अनि सुत्ने। आजलाई यति नै राखौँ, भोलि अब नयाँ दिनमा भेट्नुपर्छ हामी। त्यसको तबसम्मको लागि गुड नाइट।